तपाईँलाई यहाँको विषयमा चाहिँ कस्तो लाग्यो प्रोग्राममा?
हजुर, प्रोग्राम अब एकदमै एक्सिलेन्ट है। म त अब अलिषा मेमोरियल स्कुलसँग जोडिएको 2019बाट हो। अनि त्यही दिनमा "First impression is the last impression" भन्छ नि, होइन? त्यो दिन म यहाँ गोर्खा च्यारिटेबल हस्पिटलको अवेरनेस प्रोग्राम लिएर आएको। अनि त्यो दिनमा स्कुलबाट यति राम्रो नानीहरूले नाटक मञ्चन गरिदिनु हो, म त छक्क परेँ त्यो नाटक हेरेर। जुन प्रोग्राम लिएर आएको थिएँ मैले अवेरनेसको लागि, सेम त्यही सिलगढीमा बिमारीहरू लिएर आउँदाखेरि सिलगढीको नर्सिङ होमले कसरी चाहिँ ठग्छ भन्ने कुरो उहाँहरूले मञ्चन गरिदिनु भयो त्यो नानीहरूले है। त्यसपछि मेरो दुईवटा किताब विमोचन, नथाक्ने घोडामा पनि स्कुलबाट नानीहरूलाई ल्याएर त्यहाँनिर सानसानो नाटक गरिएको थियो। त्यो देखेर म छक्क परेँ। त्यहाँनिर त्यो किताब विमोचनमा आउने गेस्टहरू पनि छक्क परे नानीहरूको पर्फर्मेन्स देखेर। र नानीहरूले मात्रै त्यो पर्फर्मेन्स गर्नु सक्दैन जबसम्म उहाँहरूलाई गाइड गरिँदैन, होइन? आजको प्रोग्राम पनि त्यस्तै भयो, एक्सिलेन्ट। अब कुनै पनि प्रोग्राममा अलिकति पनि ढिलाइ भनेको देखिएन। र यसको अब 100% क्रेडिट चाहिँ अब स्कुलको director, principal sir, specially principal sir अनि टिचरहरूलाई नै जान्छ। उहाँहरूले राम्रो मार्गदर्शन गरिदिनु भएको छ र यति राम्रो भानु जयन्ती प्रोग्राम भयो। मैले पनि थुप्रै भानु जयन्ती प्रोग्रामहरू एटेन्ड गरेको छु आजसम्म, तर आजको यो अलग्गै थियो क्या, यो टाइम पनि बितेको चाल पाइएन क्या। त एकदमै राम्रो छ यो। तपाईँहरूलाई एकदमै शुभकामना छ, अर्को वर्ष झन् बृहत रूपमा होस् है। अनि योपालिको एउटा प्रोग्रामले जुन छाप छोड्नु सकेको छ, अर्को वर्षमा झनै राम्रो भएर जाओस् भन्ने मेरो शुभकामना छ।
मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।